टेट परीक्षा परिणामको माग गर्दै कालेबुङमा पोस्टरिङ गरिएको छ। 2 वर्षे नियमित डिएलएड प्रशिक्षित बेरोजगार सङ्गठन अर्थात् 2 years regular DElEd trained unemployed अर्गनाइजेसनद्वारा कालेबुङमा टेट परीक्षाको परिणामको माग गर्दै पोस्टरिङ गरिएको हो।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
सङ्गठनका अनुसार जिटिए गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनले लिएको टेट परीक्षाको 5 वर्ष बितिसक्दा पनि परिणाम सार्वजनिक नगरिएकोमा उनीहरू असन्तुष्ट छन्। सङ्गठनले परीक्षाको परिणाम तत्काल सार्वजनिक गर्नुपर्ने र अन्यथा लिएको परीक्षा शुल्क फिर्ता लिनुपर्ने माग राखेको छ। आज सङ्गठनको तर्फबाट कालेबुङको डम्बर चोकमा पोस्टरिङ गरिएको हो। पोस्टरिङपछि सङ्गठनका अध्यक्ष अपु छेत्रीले पोस्टरिङको मुख्य उद्देश्यबारे जानकारी दिँदै भने, हामी 5 वर्षदेखि प्रतीक्षा गरिरहेका छौँ, तर अहिलेसम्म टेट परीक्षाको नतिजा सार्वजनिक गरिएको छैन। यसले प्रशिक्षित बेरोजगारहरू अन्यलमा परेका छन्। यदि परीक्षा फल सार्वजनिक गर्न सकिँदैन भने शुल्क फिर्ता दिनुपर्छ। पोस्टरिङ अभियान मार्फत सङ्गठनले सम्बन्धित निकायलाई तत्काल निर्णय लिन दबाब दिने प्रयास गरिरहेको छ। यदि माग पूरा नभए थप सङ्घर्षको चेतावनी समेत सङ्गठनले दिएको छ।
हामीलाई जुन अब 14 फेब्रुअरी 2021 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा एउटा जिटिए टेट राखेको थियो, जसको मेमो नम्बर 1438 1A-7 DSP GTA दार्जिलिङद्वारा आज हामीलाई यसरी एउटा परीक्षा बसाएको थियो, जसलाई जिटिए टेट भनेर राखियो। अनि यसको निम्ति जेनरलहरूलाई 200 रुपियाँ उठाएको थियो भने एससी एसटी पिएचहरूलाई 100 रुपियाँ गरेर उठाएको थियो। तर आज दुःखलाग्दो कुरो चाहिँ है 14 फेब्रुअरी 2021मा गरेको टेट इक्जामको आज 5 साल लागिसक्दा पनि कुनै पनि आज यसको रिजल्टहरू गर्न सकिरहेको छैनन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समक्ष हामीले धेरै बिन्ती बिसाउँछौँ, धेरै कुराहरू हामी उहाँहरूलाई माग गर्छौँ, तर पनि उहाँहरूले यस कुरालाई अनदेखा गरे चाहिँ आज हामीलाई 2 वर्ष रेगुलर डिएलएड गर्ने सँगसँगै जिटिए टेट परीक्षार्थीहरूमाथि अन्याय र अत्याचार भएको हामीले महसुस गर्दै यो पोस्टरिङ गर्न गइरहेको छौँ। र विशेष हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई यही कुरा गर्न चाहन्छौँ कि यो एउटा सुरुवात हो। हामीले गर्दै गरेको यो जुन पोस्टरिङ छ, यो आज एउटा सुरुवात गर्दैछौँ र यसलाई निरन्तरता दिँदै भोलि 14 फेब्रुअरी दार्जिलिङमा पनि हामी व्यापक पोस्टरिङ गर्न गइरहेको छौँ। साथसाथै हामी उहाँहरूलाई एउटा सुझाव भनौँ या तपाईँहरूले जुन रूपले लिनुहुन्छ, चुनौती लिनुहुन्छ, यसलाई तपाईँहरूले लिन सक्नुहुन्छ। हामीले आगामी दिनमा बोर्ड इक्जामलाई मध्यनजर राखेर कतिवटा कुरा हामीले यसलाई स्थगित गर्दैछौँ। यद्यपि आज छुट्टी थियो र भोलि पनि यो माध्यमिक परीक्षा छुट्टी भएको कारणले गर्दा भोलि पनि हामी कार्यक्रम गर्न सक्छौँ। तर भने हामी जस्तो यो माध्यमिक परीक्षा अनि उच्चतर माध्यमिक दुवैवटा परीक्षा जब सकिन्छ, यद्यपि यो समयभित्रमा हामीलाई गोर्खाल्यान्ड क्षेत्र प्रशासनले यसको उत्तर दिएन भने हामी भन्न चाहन्छौँ, हामी आन्दोलनमा निक्लिन्छौँ, हामी यहाँसम्म पनि जान्छौँ, हामी आमरण अनसनसम्म पनि हामी जान्छौँ। तर हामीले गरेको यो जिटिए टेटको परीक्षाको परिणाम चाँडोभन्दा चाँडो यहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हामीलाई दिएको हुनुपर्छ र यसरी हामीलाई अन्याय र अत्याचार भएको हामी महसुस गर्छौँ। हामी यहाँका जति पनि जिटिएका बेरोजगार युवा युवती छ अनि सँगसँगै शिक्षित युवा युवतीहरू छ, आज पलायन हुन बाध्य भइरहेको छ। आज यो कस्तो व्यवस्था हो? हामी यो व्यवस्थासँग पनि हामी एकदम दुखी छौँ। यो व्यवस्था हामी बुझ्नै सकेको छैनौँ। आज हामीलाई यो शिक्षा सम्बन्धित कुरा गर्नु पर्दाखेरि कलकत्ता अनि राज्य सरकारसँग कुरा गर्न पर्दाखेरि उहाँहरूले जिटिए एक्ट 2011 सेक्सन 26 को अनुच्छेद 5लाई देखाउँदै यो हामीले जिटिएलाई हस्तान्तरण गरिसकेको छौँ, यो ट्रान्सफर सब्जेक्ट हो, तिमीहरूले यो कुरा जिटिएलाई भन्नुपर्छ भन्ने कुरालाई उहाँहरूले गर्छन् भने हामी सोही कुरालाई जिटिएमा जाँदाखेरि आज जिटिएले यही कुरा गर्छन्, फेरि कोलकातालाई हेराउँछ। अनि बिचमा यहाँनिर जिटिएका जति पनि शिक्षित युवा युवतीहरू छन्, यहाँनिर बिजोग भइरहेका छन्, पलायन हुन बाध्य भइरहेका छन्। आज यो कस्तो खालको व्यवस्था हो, यो कस्तो खालको प्रशासन हो? आज आफ्नै सन्तानलाई, आफ्नै गोर्खा सन्तानहरूलाई आज यहाँनिर हेला होचो र अन्याय र अत्याचार भइरहेछ। आज हेर्नुभयो भने यसरी धेरै जस्तो प्राथमिक पाठशालाहरूको अवस्था पनि गम्भीर भएको छ। यी कुराहरूलाई देख्दाखेरि हामीले पनि एनसिटिई नर्म्स अनुसारमा हामीले 2 वर्ष रेगुलर डिएलएड गरेका हौँ।
र सोही अनुरूप हामीले पनि यहाँनिर प्राथमिक पाठशालाहरूलाई भोलिको दिनमा गुणस्तरीय बढोत्तरी गर्नको निम्ति नै हामीले यसलाई कठोर तालिम लिएको हुन्छ, दुःख भुक्त गरेको हुन्छौँ। तर यहाँनिर भने साधारण तौरमा आरामले इक्जाम गराउँछ, इक्जाम गरायो, इक्जाम गराएपछि 5 साल भइसकिसक्यो, तर पनि यसको रिजल्ट दिन सक्दैन। भोलि 14 फरवरी यसले 5 साल टेक्दैछ र यो सिधै हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समक्ष यो कुरालाई हामी आह्वान बिन्ती गर्छौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यसको रिजल्ट गरिदिएको हुनुपर्छ।